यति बेला चर्चा गर्दैछौँ पछिल्लो समय रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की तीनजनालाई जिल्ला अदालत चितवनले सफाई दिइसकेपछि रवि लामिछाने, जसले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्, सिधा कुरा जनतासँगमा उनले योभन्दा अगाडि अदालतको आदेश अनुसार सालिकराम पुडासैनी मृत्यु प्रकरणको बारेमा बोल्न पाएका थिएनन्। बोल्नको लागि बन्देज लगाइएको थियो। उनले सफाई पाइसकेपछि अहिले सिधा कुरा जनतासँगमा धेरै कुरा बताएका छन् यो घटनाको विषयमा। उनले सँगसँगै प्रश्न एसपी दानबहादुर मल्ललाई, त्यस्तै आइजिपी सर्वेन्द्र खनाललाई पनि गरेका छन्। सिधा कुरा जनतासँगमा कार्यक्रमको सुरुवातमै सालिकराम पुडासैनी मृत्यु प्रकरणको विषयमा उनले खुलस्त भएर बोलेका हुन्। योभन्दा अगाडि पनि यही विषयवस्तु देखाउनको लागि हामी तत्पर थियौँ, तर त्यही समयमा सम्मानित चितवन जिल्ला अदालतले आफ्नो फैसला सुनाइसकेपछि बल्ल उनले बताउन पाएका हुन्। नत्र स्टुडियोबाट उनलाई नसमातेको भए हिजो गरिएका कुराकानी, सिधा कुरा जनतासँगमा गरिएका कुराकानी उनले अगाडि नै देखाउनको लागि त्यही समयमा देखाउँथ्यौँ भनेर उनले बताएका छन्। उनले फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटस पहिला म तपाईँहरूलाई बताउँछु, त्यसपछि यो घटनाको विषयमा उनले उठाएका प्रश्नहरूको विषयमा चर्चा गर्छु। गत साउन 28 गतेको दिन हामीलाई स्टुडियोबाट नसमाएको भए ती सबै देखाउँथ्यौँ जुन कुरा सम्मानित चितवन जिल्ला अदालतले आफ्नो फैसलामा गत आइतबार भन्यो। हो, पुडासैनीको आत्महत्या उनकै दुष्कर्मको परिणाम हो। यस प्रकरणमा हामीले त सफाई पायौँ, तर अनुसन्धानको भिडियो चोरी गरेर मिडियामा लगेर दिने को? अब प्रश्न एसपी दानबहादुर मल्ललाई, आइजिपी सर्वेन्द्र खनाललाई। उनले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। सालिकराम पुडासैनी आफ्नै दुष्कर्मको कारण आत्महत्या गरे र दुष्कर्मको परिणाम हो त्यो भन्ने उनको यो स्ट्याटसको भनाइ छ। सँगसँगै यो सालिकराम पुडासैनी मृत्यु प्रकरणबाट आफूले त सफाई पाइसकेका छन्, तर त्यो समय अनुसन्धानको क्रममा रहेको बेलामा भिडियो कसले कसरी सार्वजनिक गरियो, चोरी गरेर मिडियामा लगेर दिने को भन्दै उनले प्रश्न उठाएका छन्। यो प्रश्न सिधै चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ललाई हो। अब घटनातिर लागौँ। साउन 20 गते सालिकराम पुडासैनी चितवन स्थित कंगारू होटलमा मृत अवस्थामा रहेका थिए। कंगारू होटलमा मृत अवस्थामा फेला परिसकेका उनलाई हत्या हो कि आत्महत्या अनुसन्धान भइरहेको थियो। साउन 20 गतेबाट 28 गतेको त्यो अन्तरालमा विभिन्न कुराहरू भए। सालिकराम पुडासैनी हत्या हो आत्महत्या हो अनुसन्धानको बाटो खुलेको थिएन। 28 गते रवि लामिछाने लगायत युवराज कँडेल, अस्मिता कार्की तीनजनालाई प्रहरीले हिरासतमा लियो। रवि लामिछाने त्यो समयमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न स्टुडियोमा प्रवेश गर्ने क्रममा उनलाई स्टुडियोबाटै प्रहरीले हिरासतमा लिएको हो। त्यसपछि त्यो हिरासतमा लिनुभन्दा अगाडि ठ्याक्कै सालिकराम पुडासैनीको अन्तिम भिडियो, जुन भिडियो प्रमाणको रूपमा प्रहरीले लियो, तर त्यो भिडियो सार्वजनिक भइसकेपछि प्रमाणको रूपमा लियो, जबकि कंगारू होटलमा मृत अवस्थामा फेला परेपछि प्रहरीले त्यहाँ गएर ती सबै एभिडेन्सहरू, त्यहाँका सबुतहरू सबै कुरा प्रहरीले आफूसँग सुरक्षित लिएको कुरा एकाएक एउटा अनलाइन मिडियालाई त्यो भिडियो कसरी प्राप्त भयो, यसमा धेरैले प्रश्नवाचक चिन्ह उठाए। सँगसँगै जिल्ला अदालत चितवनमा पनि यो कुरा उठ्यो र प्रश्न प्रहरीलाई नै गएको छ, कसरी त्यो भिडियो सार्वजनिक भयो? त्यो भिडियो सार्वजनिक भएसँगै रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्कीलाई हिरासतमा लिएको हो। भिडियोमा भनिएको थियो सालिकराम पुडासैनीले मर्नुभन्दा अगाडि रेकर्ड गरेको भिडियो, जहाँ मलाई मर्न बाध्य रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की रुकुले गरेको हो, यिनीलाई चाहिँ हदैसम्मको कारबाही होस् भनेर उनले अन्तिम भिडियोमा बोलेका थिए। त्यसपछि रवि लामिछानेलाई पक्राउ गरियो। यी तीनजनालाई पक्राउ गरिसकेपछि 11 दिनसम्म हिरासतमा राखेर धरौटीमा रिहा गरिएको हो। रवि लामिछानेलाई 5 लाख धरौटी, त्यस्तै युवराज खँडेललाई 3 लाख धरौटी र अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरिएको थियो। त्यसपछि पटक पटकको चितवनमा भएको बहसपछि अन्तत रवि लामिछानेले सफाई पाए। अदालतभित्र भएका कुरा पनि रवि लामिछानेले केही कुरा बताएका छन्। भिडियो सार्वजनिक कसले गर्यो, किन गर्यो? प्रहरी भन्छ परिवारले, परिवार भन्छ होइन हामीले, यस्तै कुराहरू भए भनेर पनि रवि लामिछानेले बताएका छन्। एसपी दानबहादुर मल्ल राजनीतिक संरक्षणमा रहेको भन्दै उनले यदि राजनीतिक संरक्षणमा रहने हो भने प्रहरीले जे गर्दा पनि हुने र ठुलो पोस्टमा गएपछि पनि जस्तो कार्य गरे पनि कुनै कारबाही नहुने भन्दै पनि उनले आफ्नो कार्यक्रम मार्फत यो कुरा पनि बताएका छन्। एसपी दानबहादुर मल्ल चितवनमा गइसकेपछि त्यहाँ उनी विभिन्न समयमा आलोचित भएका हामीले अन्य भिडियोहरूमा पनि चर्चा गरिसकेका छौँ। विशेष त रवि लामिछाने प्रकरणबाट एसपी दानबहादुर मल्ललाई अझ चर्को आलोचना खेप्नु परेको हो। उनले त्यो भिडियो कसलाई कसरी सार्वजनिक गरे र यो रवि लामिछाने युवराज कँडेललाई फसाउने सुनियोजित चाल हो भनेर पनि धेरैले विश्लेषण गरे। एसपी दानबहादुर मल्ललाई चितवनबाट सरुवा गरिसकेको छ, तर यो घटना सालिकराम पुडा सैनीको परिवार जुन रहेको छ त्यहाँबाट भिडियो सार्वजनिक भएको होइन भने प्रहरीले नै सार्वजनिक गरेको हो भन्ने पनि धेरै तर्कहरू आइरहेका छन्। रवि लामिछाने जसले धेरै पटक रेणु दाहाल, त्यस्तै प्रचण्ड, पुष्पकमल दाहाल उनीहरूको विषयमा आफ्ना कार्यक्रम मार्फत धेरैभन्दा धेरै कुराहरू गर्दै आइरहेका थिए। यस्ता कुराकानी भइरहँदाखेरि उनै प्रचण्डका निकटम एसपी दानबहादुर मल्ल सुरक्षित भएको कुरा पनि चर्चामा आएको थियो। जे भए पनि जस्तो भए पनि प्रहरीलाई एउटा साथी र प्रहरीले गरेको अनुसन्धानमा प्रश्नवाचक चिन्ह खडा गर्ने ठाउँ किन आयो, कसरी आयो र कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि निष्पक्ष रूपमा त्यो अनुसन्धानको पाटो अगाडि बढ्नुपर्छ। साउन 20 गते मृत अवस्थामा फेला परेको व्यक्तिको अन्तिम भिडियो प्रहरीले पक्कै त्यही समयमा भेटाएको थियो अनि त्यही समयमा भेटाएको भिडियोलाई एक हप्तापछि अनलाइन मिडियामा सार्वजनिक गरेर त्यसपछि हिरासतमा लिनु, यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? प्रहरीमाथि प्रश्नवाचक चिन्ह रवि लामिछानेले अहिले लगाएका छन्। अब प्रश्न एसपी दानबहादुर मल्ललाई र आइजिपी सर्वेन्द्र खनाललाई भनेर उनले बताइरहेका छन्, भनिरहेका छन्। तपाईँ पनि के भन्नुहुन्छ, समर्थन गर्नुहुन्छ यो कुरामा कि रवि लामिछाने जसलाई सुनियोजित तरिकाले फसाउनको लागि भिडियो सार्वजनिक गरेको हो भनेर? रवि लामिछानेले सिधा कुरा जनतासँगमा आएर प्रष्ट रूपमा अहिले यो विषयमा खुलेर बोल्न पाएका छन्। आफूले सफाई पाइसकेपछि बोल्ने कुरा अगाडि नै आफूहरूले मिडियाबाटै बताउन चाहेको रवि लामिछानेले बताएका थिए। चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल जसलाई चर्को आलोचना भइरहेको छ, यो आलोचनाबाट उनी छिटैभन्दा छिटै मुक्त रहन् र यो घटना जसले भिडियो सार्वजनिक गर्यो सत्य तथ्य जस्ताको तस्तै बाहिर आओस् र दोषीले कारबाही पनि पाओस्। जब कुनै पनि निर्दोषलाई फसाउनको लागि विभिन्न चालहरू चलिन्छ त्यसको पक्कै पनि पर्दाफास हुनु आवश्यक छ, चाहे त्यो प्रहरीको माथिल्लो निकायको मान्छे होस् चाहे जोसुकै होस्, तर सत्य तथ्य बाहिर जस्ताको तस्तै आउनुपर्छ।
जुन प्रश्न रवि लामिछानेले उठाएका छन् एसपी दानबहादुर मल्ललाई र आइजिपी सर्वेन्द्र खनाललाई। अझ आइजिपी सर्वेन्द्र खनालको कार्यकाल सकिँदैछ, माघ महिनाको अन्तिममा उनको कार्यकाल सकिनुभन्दा अगाडि जुन रूपमा सर्वेन्द्र खनालको चौतर्फी वाह वाह उनले पाएका छन् त्यसलाई अझ बढाउन्। यसको लागि यो घटना जुन छ एसपी दानबहादुर मल्लको बारेमा पनि जस्ताको तस्तै र सत्य तथ्य बाहिर ल्याएर कार्यकाल सक्न पनि रवि लामिछानेले आग्रह गरेका छन्। हेरौँ भोलिको दिनमा यो घटनाले कस्तो रूप लिन्छ र सत्य तथ्य बाहिर आउँछ कि आउँदैन। जस्तो हुन्छ जस्ताको तस्तै हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु, तर तपाईँ यो घटनामा के भन्नुहुन्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। बिदा हुन्छु, हस्त नमस्कार।